नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु एमएक्स प्लेयरको एउटा यस्तो सेटिङ्सको बारेमा जुन सेटिङ्स चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। साथीहरू, यदि तपाईहरुले एन्ड्रोइड मोबाइल फोन प्रयोग गर्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइलमा एमएक्स प्लेयर त अवश्य नै प्रयोग गर्नुहुन्छ होला अथवा चलाउनुहुन्छ होला। साथीहरू, हामी मध्ये धेरैजनाले मोबाइल फोनमा एमएक्स प्लेयरलाई प्रयोग गर्ने गर्छौँ अथवा एमएक्स प्लेयर चलाउने गर्छौँ। साथीहरू, हामीले एमएक्स प्लेयर किन चलाउने गर्छौँ अथवा किन प्रयोग गर्ने गर्छौँ? साथीहरू, हामीले एमएक्स प्लेयर चलाउनुको पछाडि मेन कारण रहेको छ हामीले आफ्नो मोबाइल फोनमा रहेको भिडियोहरूलाई हेर्नको लागि हामीले चाहिँ आफ्नो मोबाइल फोनमा एमएक्स प्लेयर चलाउने गर्छौँ। तर साथीहरू, एमएक्स प्लेयरमा केही यस्ता सेटिङ्सहरू हुने गर्छन् जुन सेटिङ्सको बारेमा हामी मध्ये धेरैजना एमएक्स प्लेयर प्रयोगकर्ताहरूलाई थाहा छैन। यदि साथीहरू तपाईहरुले पनि एमएक्स प्लेयरको यो सेटिङ्सको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। जस्तै साथीहरू, मैले चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। जस्तै साथीहरू, हामीले चाहिँ एमएक्स प्लेयरबाट कुनै पनि भिडियोहरू हेर्दाखेरि कुनै कुनै सिनहरू यस्ता हुने गर्छन् जुन सिन चाहिँ हामीलाई धेरै नै मन पर्ने गर्छ र साथीहरू हामीले चाहिँ त्यो एउटा सानो सिनलाई फेरि हेर्नको लागि के गर्नुपर्छ भन्दाखेरि हामीले त्यो पुरै भिडियोलाई अथवा त्यो पुरै फिल्मलाई प्रत्येक पटक रिपिट गर्नुपर्ने हुन्छ, तब मात्रै हामीले त्यो एउटा सानो सिनलाई रिपिट हेर्न सक्छौँ। तर साथीहरू, अहिले एमएक्स प्लेयरमा एउटा यस्तो सेटिङ्स रहेको छ जुन सेटिङ्सको मद्दतबाट तपाईहरुले चाहिँ त्यो सिनलाई अथवा त्यो भिडियोलाई रिपिट नगरिकन धेरै पटकसम्म आफूलाई मनपर्ने त्यो एउटा सानो सिनलाई रिपिट गरी गरी हेर्न सक्नुहुन्छ। साथीहरू, त्यसको लागि तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईहरुले चाहिँ आफ्नो मोबाइल फोनको एमएक्स प्लेयरलाई ओपन गर्नुहोस्। साथीहरू, आफ्नो मोबाइलको एमएक्स प्लेयरलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरू तपाईहरुले यहाँनिरबाट चाहिँ कुनै पनि एउटा भिडियोलाई प्ले गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यहाँनिर एउटा यो भिडियोलाई टच गरेर प्ले गर्न गइरहेको छु। मैले यहाँनिर यो भिडियोलाई प्ले गरेँ र साथीहरू जस्तै मलाई यहाँनिर चाहिँ यो भिडियोको सिन यहाँ 4 मिनट 15 सेकेन्डमा राम्रो लाग्यो र मैले यो सिनलाई चाहिँ रिपिट गरेर हेर्न चाहन्छु भने त्यो अवस्थामा के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले यहाँनिर माथिपट्टि एउटा डट देख्न सक्नुहुन्छ, यो तिनटा धर्काहरू, यो तिनटा धर्कामा एकचोटि टच गर्नुहोला। र साथीहरू त्यो तिनटा धर्कामा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर एउटा प्लेको बटन देख्न सक्नुहुन्छ, यो प्लेको बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू त्यो प्लेको बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ ए टु बी रिपिट भनेर लेखेको छ, यो ए टु बी रिपिटमा एकचोटि टच गर्नुहोस्। तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरू तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ ए टु बी रिपिट भनेर लेखेको छ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ ए र बी भनेर लेखेको छ। र साथीहरू तपाईहरुले यहाँनिर चाहिँ अब एकदमै ध्यान दिएर सुन्नुहोला, तपाईहरुले कुनै पनि भिडियोलाई प्ले गर्नुभयो र त्यो भिडियोको कुनै पनि सिन तपाईहरुलाई राम्रो लाग्छ भने तपाईहरुले त्यहाँनिर चाहिँ त्यो भिडियोलाई पज गर्नुहोला अथवा त्यहाँनिर रोक्नुहोला। जस्तै मैले यहाँनिर चाहिँ 3:24 मा मलाई यो भिडियोको एउटा सिन राम्रो लाग्यो, त्यही भएर मैले यहाँनिर चाहिँ 3:24 मा यो भिडियोलाई पज गरेँ अथवा रोकेँ र त्यसपछि तपाईहरुले यहाँनिर माथिपट्टि ए देख्न सक्नुहुन्छ, यो एमा एकचोटि टच गर्नुहोला। र साथीहरू त्यो एमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ 3:24 यहाँनिर सेलेक्ट भएको छ र त्यसपछि चाहिँ तपाईहरुले त्यो भिडियोको लास्ट सिनलाई सेलेक्ट गर्नुहोला। भन्नाले त्यो भिडियो तपाईहरुलाई कहाँसम्म हेर्न छ, त्यो भिडियो रिपिट कहाँसम्म गराउन छ, तपाईहरुले त्यहाँनिर चाहिँ फेरि पज गर्नुहोला। जस्तै मैले यहाँनिर 3:50 मा पज गरेँ अथवा रोकेँ। रोकिसकेपछि तपाईहरुले यहाँनिर यो बीको बटन देख्न सक्नुहुन्छ, यो बीमा एकचोटि टच गर्नुहोला। र साथीहरू त्यो बीमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ 3:24 एउटा सेलेक्ट भएको छ र 3:51 एउटा सेलेक्ट भएको छ। भन्नाले अब यो भिडियो चाहिँ 3:24 देखि 3:51 सम्म प्ले हुनेछ। भन्नाले तपाईहरुलाई जुन सिन मन परिरहेको छ त्यति सिन मात्रै रिपिट हुनेछ। त्यसको लागि तपाईहरुले यहाँनिर यो प्लेको बटनमा टच गर्नुहोला।
र साथीहरु त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ 3:24 देखि 3:51 सम्म मात्रै प्ले हुनेछ। र साथीहरु यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफूलाई मनपर्ने कुनै पनि सिनलाई अथवा कुनै पनि भिडियोलाई रिपिट हेर्न सक्नुहुन्छ रिपिट नगरिकन। यदि साथीहरु तपाईहरुलाई कुनै पनि भिडियोमा कुनै पनि एउटा सानो सिन राम्रो लाग्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले यो तरिकाको प्रयोगबाट चाहिँ त्यो एउटा सानो सिनलाई धेरै पटकसम्म रिपिट गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्। र अझैसम्म तपाईहरुले यो युपी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस् त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।